30 मिनट त के 30 वर्षमा पनि सम्पूर्ण ज्योतिषको व्याख्या गर्न असम्भव छ, तर हामी आधारभूत कुराहरू चाहिँ यही 30 मिनटभित्रमा नै अवश्य पनि जान्नेछौँ। ज्योतिष भनेको एउटा वस्तुको प्रभाव अर्को वस्तुमा किन, कसरी, कहिले आदि इत्यादि विषयको विस्तृत जानकारी दिने प्राचीनतम शास्त्र, विद्या वा विषय हो। विशेष गरी अहिलेको समयमा तीन प्रकारको ज्योतिष विद्या संसारमा प्रचलित छ। वैदिक ज्योतिष, पश्चिमी अर्थात् पाश्चात्य प्रणाली, तेस्रो चाहिँ तिब्बतियन अथवा बौद्ध ज्योतिष, साथसाथै यसलाई ट्यारो कार्डको नामले पनि विश्वमा प्रचलित रहेको छ। विश्वका हरेक ठाउँमा आफ्नै ढङ्गबाट ज्योतिषको, खगोलको वा समयको गणना गर्ने, त्यसको प्रभावको आकलन गर्ने गरेको पाइए तापनि वैदिक ज्योतिष सबैभन्दा पुरानो र प्राचीन भएको पाइन्छ र मानिन्छ पनि। आजको वैज्ञानिक युगमा विज्ञानले जतिसुकै रहस्यहरू खोतले पनि मानिसको जन्म, कर्म र मृत्युसँग तारा नक्षत्रहरूको सम्बन्धबारे ज्योतिष विज्ञानले गर्ने दाबीलाई नकार्न सकेको छैन र सक्दैन। बौद्ध ज्योतिष शास्त्र वा चिनिया ज्योतिषमा 12वटा लो र 5वटा तत्त्व गरेर 60वटा भागमा विभाजन गरेर त्यसको अध्ययन गरिन्छ। लो भन्नाले एक वर्ष भन्ने बुझ्न सकिन्छ। त्यसै गरी 5 तत्त्व भने 5 तत्त्व मध्येको पहिलो एउटा तत्त्वले चाहिँ 12 वर्षलाई लिगेको हुन्छ। त्यसै गरी 5 इन्टु 12 गर्दाखेरि 60 वर्ष भयो। 60वटा भाग त्यही नै भयो। 12वटा जुन लो छ त्यो चाहिँ विशेष गरी जीवजन्तुकै नामबाट राखिएको छ। पहिलो नाम्युङ, जसको अर्थ हुन्छ मुसा, दोस्रो म्य गाई अथवा तिब्बतियनहरूले चाहिँ गोरुको पनि चिन्ह साङ्केतिक रूपमा लिने गरेको पाइन्छ। तेस्रो च्यान, जसको अर्थ बाघ हुन्छ। चौथो तावर, जसको अर्थ बिरालो हुन्छ र तिब्बतियनहरूले यसमा खरायो पनि प्रयोग गर्ने गरेको पाइएको छ। मो पोख्रिङ भनेर पाँचौँ भयो, त्यो चाहिँ गडुल हुन्छ। छैटौँ साप पोख्री भनेर सर्प, सातौँ ता भनेको घोडा, आठौँ घिउ भनेर भेडा, नवौँ मागर अथवा माकर भनेर बाँदर भयो, 10 नामे अथवा नाम्क्या भनेर चरा अथवा तिब्बतियनहरूले भाले, कुखुराको भालेको पनि साङ्केतिक चिन्ह प्रयोग गर्ने गरेको पाइन्छ। 11 नागी कुकुर भयो, 12 ड्यावा भनेर सुँगुर अथवा बँदेलको गरिन्छ, साङ्केतिक चिन्ह प्रयोग गरिन्छ। कलियुगको लागि पूर्वीय दर्शनले पराशरको सिद्धान्तलाई ज्यादा अपनाएको छ भने पश्चिमेलीहरूले विलियम फ्रेडरिक एलनलाई ज्योतिषको जन्मदाता मान्छन्। पाश्चात्य प्रणाली पनि वैदिक ज्योतिषसँग मिल्दोजुल्दो नै छ। अझ भन्नुपर्दा पाश्चात्य ज्योतिषको चाहिँ वैदिक ज्योतिषमा प्रभाव परेको देखिन्छ। साथसाथै वैदिक ज्योतिषको पनि पाश्चात्य ज्योतिषले धेरै कुराहरूलाई अनुसरण गर्ने गरेको पाइन्छ। ज्योतिषको उद्गम वेद नै हो, त्यसैले यो अपौरुषीय अर्थात् कसैले पनि नबनाएको विद्या हो। भन्नुको तात्पर्य ज्योतिष विधा अथवा विद्या शाश्वत छ, जसको सुरु र अन्त्य हुँदैन भन्न सकिन्छ। तर समयसँगै केही कुराहरू हराउने अथवा भेटिने गर्छ, जसलाई चाहिँ आविष्कार मान्न सकिँदैन। त्यो चाहिँ शाश्वत कुरा नै हो, तर व्यक्तिहरूले त्यसलाई चाहिँ थप्ने अथवा घटाउने के कारणले गर्दा त अनुभवको आधारमा अथवा पुराना शास्त्रहरूको अध्ययनबाट चाहिँ त्यो समय सँगसँगै थप्ने घट्ने भइ नै राख्छ। वेदका 6वटा अङ्गहरू छन्। मुण्डकोपनिषद अनुसार शिक्षा कल्प व्याकरणम निरुक्तम छन्दो ज्योतिषमिति अथ परा यथा तदक्षर मधिगम्यते भनेर चाहिँ शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द र ज्योतिषलाई चाहिँ वेदका 6वटा अङ्ग भनिएको छ। शिक्षा भनेको चाहिँ वैदिक वाक्यहरूको स्पष्ट उच्चारणको लागि सृजना गरिएको एउटा विधा हो। त्यसै गरी कल्प भनेको वैदिक अनुष्ठान कर्मकाण्डको समापनका लागि नियम कानुनहरू बनाएर राखिएको एउटा विधा हो। त्यसै गरी व्याकरण भनेको चाहिँ समास, सन्धि, उपसर्ग, प्रत्यय आदि गरेर शब्दहरूलाई चाहिँ कसरी शुद्ध बनाउन सकिन्छ, शब्दहरूको प्रयोगबाट वाक्य कसरी शुद्ध बनाउन सकिन्छ भन्ने कुराको चर्चा गरिएको शास्त्र चाहिँ व्याकरण हो। त्यसै गरी शब्दहरूको व्युत्पत्ति र व्याख्या गर्ने शास्त्रलाई चाहिँ निरुक्त भनिन्छ। व्याकरणको जन्मदाता पाणिनि हुन् भने निरुक्तका यास्क ऋषि हुन्।
त्यसैगरी छन्द भनेको वैदिक साहित्यलाई शब्दहरूलाई कसरी उच्चारण गर्न सकिन्छ, लय कसरी मिलाउन सकिन्छ वाक्यहरूको भनेर चाहिँ छन्दको परिकल्पना गरेर एउटा शास्त्र बनाइएको छ। धेरै प्रकारका छन्दहरू छन्, जुनमध्ये गायत्री, त्रिष्टुप, जगती, बृहती इत्यादि यिनीहरू चाहिँ एकदम प्रचलित छन्दहरू भए। ज्योतिष भनेको चाहिँ वेदको आँखा नै हो। यद्वैत शिखा मयूराणां नागानां मणयो यथा तद्वैत वेदाङ्ग शास्त्राणां ज्योतिषं मूर्धनि तिष्ठति भनेर चाहिँ वेदका छवटा अङ्गहरूमध्ये ज्योतिषशास्त्र नेत्र भएको कुरा अघिको श्लोकले पुष्टि गर्छ। ज्योतिष कुनै पनि साधारण बिन्दुबाट उदय नभई वेदबाट प्रादुर्भाव भएको अत्यन्त महत्त्वपूर्ण विधा हो, जसले पथ प्रदर्शनको भूमिका निर्वाह गर्दछ। सिद्धान्त शिरोमणिमा पनि भनिएको छ, वेद चक्षु अर्थात् वेदको आँखा। साथै अन्य शास्त्रहरूमा पनि ज्योतिषको महत्त्व बुझाउन ज्योतिषम वेदानाम चक्षु अर्थात् ज्योतिष वेदको आँखा हो भनिएको छ। त्यसैले वेदका अन्य विधालाई पनि दृष्टिपात गर्ने कार्य ज्योतिष विधाबाट हुने गर्छ। यसरी वेदको गर्भबाट प्रादुर्भाव भएको शास्त्र नै ज्योतिष शास्त्र हो। नारद संहिताका अनुसार सिद्धान्त संहिता होरा रूपम स्कन्धत्रयात्मकम वेदस्य निर्मलम चक्षुर्ज्योतिषशास्त्र मनुत्तमम भनेर ज्योतिषशास्त्रका तीन प्रकारका भेद बताएका छन्। सिद्धान्त ज्योतिष, संहिता ज्योतिष र होराशास्त्र भनेर ज्योतिषका तीनवटा हाँगा भए भनौँ अथवा तीनवटा चाहिँ भेद भए। सृष्टिको विकाससँगै ज्योतिषको विकास पनि भएको पाइन्छ। मैले अघि भर्खर भने कि वेदबाट चाहिँ बनेको ग्रन्थ हो ज्योतिष भने, फेरि समय सँगसँगै कसरी विकास भयो भन्ने प्रश्न आउन सक्छ। तर समय सँगसँगै विकास भन्नुको तात्पर्य चाहिँ गुरु शिष्य परम्परामा चल्दै आयो। त्यसैले गर्दा गुरुहरूले केही कुराहरू चाहिँ त्यसमा थपिदिने गर्नुभयो, नयाँ नयाँ कुराहरू पत्ता लगाउने चाहिँ होइन, तर पुरानै श्लोकहरूको अर्थ चाहिँ गूढ रूपमा छुपेका अर्थहरूलाई चाहिँ निकालेर बाहिर राखिदिनु भयो। त्यसैले त्यसको विकास भयो भनिएको हो। यो चाहिँ वेदभन्दा बढी बन्यो भन्ने चाहिँ होइन। वेदमा चाहिँ सूत्रात्मक रूपमा त्यो कुराहरूलाई राखिएको हुन्छ, तर ऋषि मनीषीहरूले त्यसको व्याख्या गरिदिनुहुन्छ र सहज र सजिलो बनाइदिनुहुन्छ, जसले गर्दा हामी जस्ता साधारण मनुष्यले पनि त्यसलाई बुझ्न सकौँ भन्ने हुन्छ। यहाँ म एउटा रोचक कथा पनि संक्षिप्तमा भन्न चाहन्छु, कसरी चाहिँ ज्योतिष चाहिँ मनुष्यले चाहिँ प्राप्त गरे अथवा मनुष्यको लागि चाहिँ निर्मित भयो भन्ने कुराको चाहिँ यो कुरा चाहिँ हामी भृङ्गु ऋषिको एउटा भृङ्गु र भगवान विष्णु बीचको एउटा लीला भनौँ अथवा कथा भनौँ, त्यो चर्चा गर्ने प्रयत्न गर्नेछु। ऋषिहरू, सम्पूर्ण ऋषिहरू 88,000 ऋषिश्वरहरू पृथ्वी लोकमा चाहिँ वाद विवाद गर्दै चर्चा गर्दै बसिरहेका थिए। त्यतिकैमा चाहिँ ऋषिहरूलाई अब भगवानको मर्जीले अथवा एउटा जिज्ञासा उत्पन्न भयो। ब्रह्मा, विष्णु र शिवजी मध्ये तीनवटा देवताहरूमध्ये सबैभन्दा कम रिसाउने देवता चाहिँ को हुन् त भनेर पत्ता लगाउने उनीहरूले निर्णय गरे। अनि त्यो चाहिँ कसरी पत्ता लगाउने, कसलाई पत्ता लगाउन पठाउने भन्दाखेरि चाहिँ भृङ्गु ऋषिलाई उहाँहरूले ऋषिहरूले चयन गर्नुभयो र भृङ्गु ऋषिलाई चाहिँ पठाउनु भयो। भृङ्गु चाहिँ ब्रह्मदेवको मानस पुत्र हुनुहुन्छ। अनि भृङ्गु ऋषि सबैभन्दा पहिला ब्रह्मदेवकोमा जानुभयो। ब्रह्मदेवकोमा गएर त्यत्तिकै उभिनु भयो। ब्रह्मदेवलाई प्रणाम श्रणाम केही पनि गर्नु भएन। ब्रह्मदेवलाई हल्का रिस उठ्यो। उहाँले सोच्नुभयो पुत्र हो, केही कारणले गर्दा गरेन होला भन्नुभयो। ब्रह्मदेवले खासै त्यति ध्यान दिनु भएन। त्यहाँपछि भृङ्गु ऋषि चाहिँ शिवजीकोमा जानुभयो। शिवजीकोमा गएर पनि प्रणाम गर्नु भएन। मलाई देखेर यसले प्रणाम गरेन भनेर शिवजीलाई केही हदसम्म क्रोध आयो, तर माता पार्वतीले उहाँलाई चाहिँ क्रोध नगर्न भनेपछि शिवजीले पनि छोडिदिनु भयो। त्यहाँपछि सरासर भृङ्गु चाहिँ वैकुण्ठ जानुभयो। जतिखेर चाहिँ भगवान विष्णु चाहिँ शेष शय्यामा शयन गर्दै हुनुहुन्थ्यो, भृङ्गु ऋषिले चाहिँ चट्ट वैकुण्ठमा छिर्ने बित्तिकै यसो देख्दा त मलाई देखेर नाटक गरेछ विष्णुले भन्ने भान भयो र गएर सिधै गएर लात्तीले चाहिँ भगवान विष्णुको वक्षस्थलमा अर्थात् हृदयमा प्रहार गर्नुभयो भृङ्गुले चाहिँ। त्यो जब भृङ्गुको प्रहार पर्यो, भगवान श्रीहरि नारायण बिउजिनु भयो र उठेर चाहिँ भृङ्गुजीको चरण दबाउँदै भन्नुभयो, महर्षि, मेरो यत्रो कठोर हृदयमा प्रहार गर्दा कतै हजुरका कोमल पाउहरूमा चुबेनन् कि अथवा त्यसले चाहिँ आघात पुर्याएन कि भनेर श्रीहरिले चाहिँ भृङ्गु ऋषिको चरण दबाउन लाग्नुभयो।
त्यतिकै माता लक्ष्मीलाई चाहिँ भयो, मेरो स्वामीको बिना गल्ती त्यसै आएर चाहिँ लातीले हान्ने भनेर चाहिँ भृगुलाई चाहिँ श्राप दिनुभयो। आजबाट तेरो कुलमा चाहिँ मेरो उपस्थिति हुँदैन अथवा लक्ष्मीको चाहिँ तँलाई अपकाल पर्नेछ भनेर चाहिँ लक्ष्मी माताले चाहिँ श्राप दिनुभयो। अब भृगु ऋषिलाई एकदम आपत पर्यो, के गर्ने त माताको श्रापलाई गर्नलाई। त्यहाँपछि भगवान श्री हरिनारायणसँग नै प्रार्थना गर्नुभयो, प्रभु यो के गर्ने त भन्दा ज्योतिषशास्त्रको परिकल्पना गर, त्यहाँपछि तिम्रो कुलमा जो उत्पन्न हुन्छ उसले त्यो शिक्षाको ग्रहण गर्छ र त्यसैबाट अर्थोपार्जन गर्छ भन्नुभयो। त्यहाँपछि माता लक्ष्मीले पनि वरदान दिनुभयो, जसले तेरो कुलमा चाहिँ तैँले बनाएको ज्योतिषशास्त्रको अनुसरण गरेर त्यसको चर्चा परिचर्चा गर्छ, त्यसकोमा कहिल्यै पनि लक्ष्मीको कमी हुँदैन भनेर वरदान दिनुभयो। त्यहाँपछि यसरी चाहिँ ज्योतिषशास्त्र चाहिँ मनुष्यहरूले भृगु ऋषि मार्फत प्राप्त गरे। ज्योतिषका 18वटा आचार्यहरूलाई चाहिँ ज्योतिषका जन्मदाता अथवा प्रवर्तकको रूपमा चाहिँ मानिएको छ। सूर्य पितामहो व्यासो वशिष्ठो अत्रिपराशरः कश्यपो नारदो गर्गो मरीचिर्मनुअङ्गिरः लोमस पौलिसश्चैव च्यवनो यवनो भृगु शौनकोष्टादशाश्चैते ज्योतिः शास्त्र प्रवर्तका भनेर चाहिँ ब्रह्मा पितामह भनेर चाहिँ ब्रह्मदेवलाई भनियो। आचार्य सूर्यदेव अथवा आचार्य, जसलाई सूर्य सिद्धान्तमा चाहिँ आचार्य भनेर राखिएको छ, त्यसैले गर्दा यहाँ आचार्य भन्ने शब्द मैले प्रयोग गरेँ। ब्रह्मा, आचार्य, वशिष्ठ, अत्रि, मनु, पौलस्त्य, रोमस, मरीचि, अङ्गिरा, व्यास, नारद, शौनक, भृगु, च्यवन, यवन, गर्ग, कश्यप र पराशर, यी 18वटा ऋषिहरूलाई चाहिँ ज्योतिषका प्रवर्तकका रूपमा मानिन्छ। वैदिक ज्योतिष शास्त्रमा अलग अलग तरिकाबाट भाग्य वा भविष्य बताइन्छ। प्रचलित मान्यता अनुसार भारतवर्षमा लगभग 150 भन्दा बढी ज्योतिष विद्या प्रचलनमा छन्। तीमध्ये कुण्डली, लाल किताब, गणितीय ज्योतिष, नन्दी, नाडी ज्योतिष, पञ्चपक्षी सिद्धान्त, हस्तरेखा ज्योतिष, नक्षत्र ज्योतिष, अङ्गुली शास्त्र, सामुद्रिक विद्या, रमल शास्त्र, वास्तु, शकुन, आयुर्वेद, कर्मकाण्ड, अङ्क ज्योतिष, योग, ध्यान, तन्त्र विद्या आदि इत्यादि। ज्योतिषका 6 अङ्गहरू छन्। पहिलो गोल, दोस्रो गणित, तेस्रो जातक, चौथो प्रश्न, पाँचौँ मुहूर्त र छैटौँ निमित्त। वैदिक ज्योतिष कैयौँ विधामा फैलिएको छ, तर समग्रमा यी एक अर्काका परिपूरक विधाका रूपमा काम गर्छन्। समग्रमा यी सबै विधाको आवश्यकता अनुसार समुचित प्रयोग नै ज्योतिष हो। वेद र महाभारत आदि ग्रन्थमा नक्षत्र विद्या अधिक प्रचलित थियो। ऋग्वेदमा ज्योतिषसँग सम्बन्धित 30 श्लोक छन्, यजुर्वेदमा 44वटा, त्यसै गरी अथर्ववेदमा 162वटा श्लोकहरू चाहिँ ज्योतिषसँग सम्बन्धित छन्। त्यसैले यसलाई चाहिँ अथर्ववेदबाट चाहिँ निकालिएको ग्रन्थको रूपमा पनि लिने गरिएको छ। वैदिक ज्योतिषले आफू बस्ने स्थानलाई निश्चित मानेर राशि चक्रको परिकल्पना गरेको छ। त्यसैको अनुरूप बाँकी ग्रहहरूलाई चलायमान मानिन्छ। भन्नुको तात्पर्य हामी बस्ने पृथ्वीलाई चाहिँ स्थिर मानेर बाँकी ग्रहहरूलाई चाहिँ त्यसैको अनुरूप चलेको मानिन्छ, जसले गर्दा पृथ्वीका हरेक कुनामा बस्ने मान्छेहरूले एउटै गणितीय सूत्रद्वारा चाहिँ बाँकी ग्रहहरूको स्थान पत्ता लगाउन सकुन् भन्नको लागि चाहिँ यस्तो गरिएको हो। ज्योतिषमा के के पर्छन् त भन्दा अब ज्योतिषको क्षेत्र त एकदम व्यापक छ। ग्रह राशि लगायत विभिन्न कुराहरू ज्योतिषमा पर्छ। मैले अघि नै भनिसकेँ 185वटा विधाहरू चाहिँ अहिले प्रचलितमा छन् कम्तीमा पनि भनेर। आउनुहोस् पहिला राशि भनेको के हो त त्यसलाई बुझ्ने प्रयत्न गरौँ। राशि मूलत काल्पनिक तारापुञ्ज नै राशि हो। सूर्यले पृथ्वीको वरिपरि ब्रह्माण्डमा घुम्ने बाटो जुन चाहिँ दीर्घवृत्त आकारको छ, जुन 360 डिग्रीको हुन्छ, जसलाई चाहिँ हामी अंश भनेर चाहिँ ज्योतिषमा भन्ने गरेका छौँ। त्यसलाई नै 30-30 अंशमा अथवा 30-30 डिग्रीमा चाहिँ विभाजन गरिन्छ। अब 360लाई 30-30 डिग्रीमा विभाजन गर्दा 12वटा बन्यो, त्यही 12वटा चाहिँ राशि भयो। राशिमा परेका 12वटा नाम वा चिन्ह सबै यथार्थमा जनावर नै हुन्। यसको दार्शनिक अर्थ हो प्रत्येक मानिसको स्वभाव कुनै न कुनै जनावरसँग मिल्छ। यसैले पहिलो राशि पशुपालन युगको पहिलो जनावर भेडा, मेष राशिको अर्थ मेषको अर्थ भेडा भयो।
दोस्रो वृषभ अथवा वृष, जसको अर्थ साँडे हुन्छ। तेस्रो मिथुन, आजभोलि नारी र पुरुषको चिन्ह लिने गरिएको छ तेस्रो राशिमा। चौथौमा कर्कट अथवा गङ्गटो, पाँचौँमा सिंह, छैटौँ आजभोलि देवी अथवा कन्याको चाहिँ वो चिन्ह लिने गरिएको छ। सातौँ तुला, तराजु नै लिइन्छ आजभोलि। आठौँ वृश्चिक भनेको बिच्छीको लिइन्छ। नवम धन्बिन भनेर बँदेल हुनुपर्थ्यो, तर धनु र आधा मान्छे र आधा घोडाको लिइन्छ। दशौँ मकर, घडियाल अथवा गोही। एघारौँ कुम्भ अथवा कछुवा हुनुपर्थ्यो, तर आजभोलि घडा लिइन्छ। बाह्रौँ भनेको चाहिँ मीन, माछा, दुईवटा लिइन्छ। वैदिक ज्योतिष शास्त्रमा अहिले प्रचलनमा 9वटा ग्रहहरू छन्, जुनमध्ये 7वटा वास्तविक ग्रह हुन् भने 2वटा काल्पनिक ग्रहहरू हुन्। राहु र केतुको पनि गणना गरिन्छ, तर यिनीहरू काल्पनिक हुन्। चन्द्र कक्ष र सूर्य कक्षद्वारा काटिएका बिन्दुहरू हुन्, जो भौतिक रूपमा ग्रहहरू होइनन्। त्यसैले जहिले पनि यिनीहरू परस्परमा विपरीत दिशामा हुन्छन्, अर्थात् 180 अंशमा राहुको 180 अंशमा केतु र केतुको 180 अंशमा चाहिँ राहु हुने गरेको छ। राशिहरू नैसर्गिक सम्बन्ध रहेको ग्रहहरूलाई त्यस राशिको स्वामी भनिन्छ। राशि स्थिर रहन्छन्, ग्रहहरू गतिशील। कुनै खास समयमा ग्रहहरू आफ्नो भ्रमणको क्रममा कुन राशिमा पुगेका हुन्छन्, त्यही आधारमा कुण्डली निर्माण हुन्छ। सम्बन्धित राशिहरू यी ग्रहका नैसर्गिक घर हुन्। आफ्नो स्वभाव अनुसार पहिले सम्बन्धित घरको प्रवृत्तिलाई कमजोर पार्ने वा बल दिने गर्छन्। आफ्ना आफ्ना घरमा भएका बेला यिनीहरू बलवान हुन्छन्। ग्रहहरूबीच शत्रुभाव, मित्रभाव वा समभावको सम्बन्ध रहेको हुन्छ। शत्रुको घरमा पुगेको बेलामा ग्रह कमजोर हुन्छ। ज्योतिषशास्त्रको खास रमाइलो यी ग्रहहरूमा आरोपित विभिन्न अर्थहरू हुन्, जसलाई हामी आगामी दिनमा चर्चा परिचर्चा गर्दै जानेछौँ। अब हामीसँग रहेका 9वटा ग्रहहरूका नाम र यिनीहरूले लगभग कति दिन लगाउँछन् अथवा कति महिना लगाउँछन् एउटा राशिबाट अर्को राशिमा अथवा 30 अंश पार गर्नको लागि भन्ने कुरा गरौँ। सूर्यले चाहिँ 30 दिन लगाउँछ लगभग, र एउटा पुरा चक्र भनेको 12 राशि पुरै घुम्नको लागि चाहिँ 365 दिन लगाउँछ। जुन अनुसार चाहिँ हामीले वैशाख जेठ भनेर जुन महिना मान्ने गरेका छौँ, त्यही नै चाहिँ सूर्यको एउटा राशिबाट अर्को राशिमा प्रवेश गर्ने समय हो। मेष राशिमा हुँदाखेरि हामी वैशाख मान्यौँ, वृषमा हुँदाखेरि जेठ मान्यौँ, यसै रीतिले चैतमा हुँदाखेरि सूर्य चाहिँ मीनमा रहेको हुन्छ। चन्द्रमाले चाहिँ लगभग 2.25 दिन लगाउँछ एउटा राशि परिवर्तन गर्नलाई। यो पृथ्वीबाट सबैभन्दा नजिक रहेको ग्रह हो र यसको प्रभाव चाहिँ धेरै चाहिँ मनुष्यमा पर्ने कुरालाई चाहिँ ज्योतिषशास्त्रले चाहिँ उ गर्छ। त्यसैले हामीले नाम साम इत्यादि जे जति राख्छौँ सबै यही चाहिँ चन्द्रमाको आधारमा राख्ने गर्छौँ। अब मङ्गलको कुरा गरौँ। मङ्गलले लगभग 45 दिन लगाउँछ। यो वक्री मार्गी दुवै हुने भएको कारणले गर्दा यसमा कहिलेकाहीँ घटबढ भइ नै रहन्छ। बुधले 30 दिन, त्यस्तै गरी शुक्रले पनि 30 दिन लगाउँछ। थोरैमा 22 दिन, 22.5 दिनमा पनि यिनीहरूले पार गर्छन् र बढीमा 45 दिनसम्म पनि लगाउँछन्। र यी ग्रहहरू चाहिँ सूर्यभन्दा 2 घर पर भन्दा बढी जाँदैनन् अथवा सूर्यभन्दा 60 डिग्रीको आसपासमा रहन्छन् बढीमा। त्यसै गरी बृहस्पतिले चाहिँ 13 महिना, 12 देखि 13 महिना लगाउँछ बृहस्पतिले। यो पनि वक्री मार्गी दुवै हुने भएको कारणले गर्दा। शनिले चाहिँ 30 महिना लगाउँछ एउटा राशि परिवर्तन गर्नलाई। त्यसै गरी 30 वर्ष लाग्ने भएलाई चाहिँ पुरा एउटा राशि चक्र पुरा भ्याउनको लागि मेषदेखि मीनसम्म गएर फेरि मेषमै फर्किनको लागि चाहिँ 30 वर्ष लाग्ने भयो। राहु र केतुले त्यसै गरी 18 महिना लगाउँछन्, यिनीहरू सधैँ वक्री हुन्छन्। त्यसै गरी सूर्य र चन्द्र सधैँ मार्गी हुन्छन्। बाँकी 5वटा ग्रह चाहिँ मङ्गल, बुध, बृहस्पति, शुक्र र शनि मार्गी पनि हुन्छन्, वक्री पनि हुन्छन्। अब त्यो चाहिँ गणितीय सूत्रद्वारा चाहिँ हामीले पत्ता लगाउँछौँ। अब थोरै बाँकी 3वटा ग्रहहरू हुन्छन् जुनलाई चाहिँ अब ज्योतिषशास्त्रले खासै आजभोलि प्रचलनमा लिइँदैन, जुन चाहिँ अरुण, वरुण र यम। किन लिइँदैन त भन्दाखेरि अरुणले चाहिँ एउटा राशि परिवर्तन गर्नलाई 84 वर्ष लगाउँछ। त्यसैले एउटा मनुष्यको जीवनमा यसले प्रभाव जति पार्ने हो एउटै राशिमा छँदा लगभग उस्तै उस्तै मात्रै प्रभाव पारिराख्छ। यसले चाहिँ भौगोलिक कुराहरूको अध्ययन गर्नलाई चाहिँ यी तीनवटा ग्रहहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। वरुणले त्यसै गरी 1648 वर्ष लगाउँछ र यमले 2844 वर्षमा मात्रै एउटा राशि परिवर्तन गर्छ। त्यसैले यिनीहरूको अध्ययन मनुष्यको लागि गरिनु खासै त्यति उपयुक्त नभएको कारणले गर्दा आजभोलि यिनीहरूको खास अध्ययन गरिँदैन। अब संवत्सर ऋतु कसरी बनेर के के हुन् ती भन्। संवत्सर भन्नाले बृहस्पतिले एउटा राशिमा बस्ने समय भनेर बुझ्न सकिन्छ, जसलाई लगभग 13 महिना लाग्छ। यो जम्मा 60वटा छ। 20वटाले ब्रह्माको प्रतिनिधित्व गर्छ, 20वटाले विष्णुको र 20वटाले रुद्रको प्रतिनिधित्व गर्छ। रुद्र अर्थात् शिवजीको प्रतिनिधित्व गर्छ। सूर्य सिद्धान्तले चाहिँ विजय जय हुँदै नन्दनसम्मकोलाई चाहिँ 60वटा संवत्सरलाई विजयलाई चाहिँ पहिलो राखेर चाहिँ प्रचलनमा ल्याएको छ। तर केही केही ज्योतिषहरूले चाहिँ प्रभव विभवदेखि सुरु गरेर क्षयसम्म, क्रोधन क्षयसम्मको संवत्सरलाई पनि मान्ने गरेको छ। तर आजभोलि सूर्य सिद्धान्तको संवत्सर गणनालाई नै पञ्चाङ्गहरूमा चाहिँ राखिएको हुनाले विजयदेखि नै यसको गणना सुरु गरिन्छ। एक वर्षमा 12वटा महिना हुन्छ, 6 ऋतु, 2 अयन हुन्छ। महिना के के त भन्दा वैशाख, जेठ, आषाढ, श्रावण, भाद्र, आश्विन, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत। अघि भनेअनुसार सूर्यले एउटा राशि परिवर्तन गरेर अर्को राशिमा जब प्रवेश गर्छ त्यही नै चाहिँ महिनाको सुरु भयो र सकिँदाखेरि चाहिँ अन्त भयो। यही अनुसार चाहिँ हामीले चाहिँ महिनाको निर्धारण गर्छौँ। ऋतु भन्नाले चाहिँ 2 महिनाको समयलाई चाहिँ ऋतु भनिन्छ। चैत्र वैशाखलाई वसन्त, जेठ आषाढ ग्रीष्म, श्रावण भाद्र वर्षा, आश्विन कार्तिक शरद, मङ्सिर पौष हेमन्त, माघ फागुन शिशिर। अयन भनेको चाहिँ 6 महिनाको समयलाई चाहिँ अयन भनिन्छ। माघ 1 गतेदेखि जब सूर्य मकर राशिमा प्रवेश गर्छ त्यसलाई हामी उत्तरायण भन्छौँ। त्यसै गरी जब सूर्य कर्कट राशिमा प्रवेश गर्छ अर्थात् श्रावण 1 गते हुन्छ तब चाहिँ दक्षिणायनको सुरु हुन्छ, जसलाई चाहिँ देवताको रात्रिको रूपमा लिइन्छ। र असुरहरूको चाहिँ एवं रीतिले उल्टो हुन्छ। देवताको दिन हुँदा असुरहरूको चाहिँ रात्रि हुन्छ, देवताको रात्रि हुँदा असुरहरूको चाहिँ दिन हुन्छ। यसरी हेर्दा 360 365 दिन भनौँ को चाहिँ देवताहरूको चाहिँ एक दिन हुन्छ। हाम्रो मनुष्यको 365 दिन बराबर देवताको चाहिँ एक दिन हुन्छ। अब नक्षत्र र बारको तिथिहरूको चाहिँ चर्चा गरौँ। चन्द्रमाले पृथ्वीलाई घुम्ने अवधिको आधारमा नक्षत्र गणना गरिन्छ। नक्षत्र जम्मा 27वटा छन्। अभिजितलाई नक्षत्र माने पनि 27वटा चाहिँ मुख्य रूपमा चाहिँ नक्षत्र छन्। एउटा नक्षत्र 4 पाउमा विभाजित हुन्छ र एक एक पाउसँग एक एक अक्षर सम्बन्धित हुन्छ। यस्ता 9 अक्षरहरू एउटा राशिभित्र समेटिएका हुन्छन्। यिनै कुनै एउटा अक्षरबाट कुनै पनि बालकको अथवा जन्मिएको व्यक्तिको चाहिँ नामाकरण गरिन्छ। त्यतिखेर चन्द्रमा कता थियो त्यसलाई नै हेरेर चाहिँ हामीले नाम जुराउने गरेका छौँ। 12 राशिका जम्मा 108वटा अक्षर भए, 12 9 108। त्यही अनुसार चाहिँ मान्छेको चाहिँ नाम राखिन्छ। यस प्रकार जातकको राशि पूर्वीय परम्परामा चन्द्रमाको आधारमा निर्धारण हुन्छ, तर पश्चिमी परम्परामा चाहिँ सूर्यको आधारमा निर्धारण हुन्छ। जनबोलीमा एउटै कुरालाई जोड्दै जोड्दै लम्ब्याउने प्रविधिलाई 12-27 कुरा भन्ने प्रचलन छ। यो पनि 12 राशि र 27 नक्षत्रको सङ्केतको रूपमा चाहिँ लिन सकिन्छ। अब 27वटा नक्षत्रको नाम के के हुन् त? पहिलो अश्विनी, दोस्रो भरणी, तेस्रो कृतिका, चौथो रोहिणी, पाँचौँ मृगशिरा, छैटौँ आद्रा, सातौँ पुनर्वसु, आठौँ पुष्य अथवा तिष्य, नवम अश्लेषा, दशौँ मघा, 11 पूर्व फाल्गुनी, 12 उत्तर फाल्गुनी, 13 हस्ता, 14 चित्रा, 15 स्वाति, 16 विशाखा, 17 अनुराधा, 18 ज्येष्ठा, 19 मूल, 20 पूर्वाषाढा, 21 उत्तरषाढा, 22 श्रवण, 23 धनिष्ठा, 24 शतभिषा, 25 पूर्व भाद्रपद अथवा पूर्व भाद्र मात्रै पनि भनिन्छ यसलाई, 26 उत्तर भाद्रपद, 27 रेवती। बार हामीसँग 7वटा छन् जुन ग्रहहरूको नामबाट नै राखिएको सर्वविदित नै छ। आइतबार अथवा रविबार भन्नाले यो चाहिँ सूर्यको बार भयो।
दोस्रो सोमबार अथवा यसलाई चन्द्रमाको बार मान्न सकिन्छ, त्यसैले चन्द्रबार पनि भनिन्छ कतै कतै। तेस्रो मङ्गलबार अथवा भौम, चौथो बुधबार, पाँचौँ बिहिबार अथवा गुरुबार, छैटौँ शुक्रबार, सातौँ शनिबार। चन्द्रमाले पृथ्वीको परिक्रमा गर्न लगभग 29.5 दिन लगाउँछ। यसै क्रममा कहिले सूर्यको सन्मुख त कहिले सूर्यको विपरीत दिशामा चन्द्रमा पर्छ। सूर्य र चन्द्रमा बीचको हुने 12 अंशको अथवा 12 डिग्रीको फरकलाई चाहिँ हामी तिथि भन्छौँ। पृथ्वीको परिक्रमा गर्ने क्रममा चन्द्रमाले कहिले दृश्य कहिले अदृश्य हुने क्रियालाई चन्द्रमाको कला भनिन्छ। चन्द्रमाको कलाको आधारमा चन्द्रमा पुरा देखिएको दिनलाई पूर्णिमा र अदृश्य भएको दिनलाई अमावस्या भनिन्छ अथवा औँसी भनिन्छ। चन्द्रमाको आकार ठुलो हुँदै जाने प्रक्रियालाई शुक्ल पक्ष र घट्दै जाने प्रक्रियालाई चाहिँ कृष्ण पक्ष भनिन्छ। शुक्ल पक्षमा 15 र कृष्ण पक्षमा 15 गरी जम्मा 30वटा तिथि हुन्छ, तर नाम भने 16वटा मात्रै हुन्छ। 1 देखि 14 सम्म चाहिँ शुक्ल पक्षमा र कृष्ण पक्ष दुवैमा एउटै नामको प्रयोग गरिन्छ। त्यसैले गर्दा 1 देखि 14 एउटै भयो, 15लाई चाहिँ हामी पूर्णिमा भन्छौँ। त्यसै गरी 30लाई चाहिँ हामी के भन्छौँ त? औँसी भन्छौँ अथवा अमावस्या भन्छौँ। एउटा सूर्योदयदेखि सुरु भएर अर्को सूर्योदयभन्दा पछिसम्म रहने तिथिलाई चाहिँ वृद्धि तिथि भनिन्छ। त्यसै गरी एउटा सूर्योदय पश्चात सुरु भएर अर्को सूर्योदय हुनु पूर्व नै सकिने तिथिलाई चाहिँ हामी क्षय तिथि भन्छौँ। भन्नुको तात्पर्य 6 बजे सूर्योदय हुनेछ भने 6 बजेभन्दा पछि 6 बजेर 2 मिनटबाट एउटा तिथि सुरु भयो र भोलिपल्टको 6 बजेभन्दा अगाडि नै, भोलिपल्ट पनि 6 बजे नै सूर्योदय छ भने त्योभन्दा अगाडि नै सकियो भने त्यो चाहिँ क्षय तिथि भयो। तिथिहरूको नाम चाहिँ प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, पूर्णिमा र अमावस्या। पूर्णिमालाई चाहिँ 15ले हामी सङ्केत राख्छौँ भने अमावस्यालाई 30ले राख्छौँ अथवा औँसीलाई चाहिँ 30ले राख्छौँ। आउनुहोस् अब अधिक मासको र क्षय मासको बारेमा चर्चा गरौँ। माथि मैले अहिले भर्खर भनि नै सकेँ, चन्द्रमाले पृथ्वीको परिक्रमा गर्न 29.5 दिन लगाउँछ भनेर। त्यसै गरी सूर्यले 30 देखि 32 दिनसम्म लगाउँछ, त्यसलाई नै हामीले महिना भन्छौँ भन्यौँ। त्यसरी 29.5 दिन लगाउँदाखेरि पुरा 12वटा राशि अथवा 12 चोटि चक्कर लगाउनको लागि चाहिँ उसले कति दिन लगाउने भयो त? 354 दिन लगाउने भयो लगभग। त्यसै गरी सूर्यले चाहिँ 365 दिन लगाउने भयो, जुन 11 दिनको हाम्रो फरक आयो यो दुईवटामा, 365 र 354 बिचको दिनको 11 दिनको फरक आयो। त्यसले गर्दाखेरि चाहिँ 11 दिन चाहिँ चन्द्र र सूर्यको जोडिँदै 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 गयो भने त अलि वर्षपछि त धेरै कुरा फरक पार्छ, ऋतु पनि बिग्रने हुन्छ। हामीले मनाउने चाडपर्वहरू पनि हामीले तिथि अनुसार मनाउने भएकोले त्यो पनि कहिले वैशाखमा परिदिन्छ, दसैँ पनि वैशाखमा परिदिन सक्छ, कहिले केमा परिदिन सक्छ। त्यसले गर्दाखेरि मानिसहरूलाई असहज हुन्छ भनेर चाहिँ यसलाई अधिक मास र क्षय मासको उसले गर्दाखेरि चाहिँ मिलाउने एउटा चाँजो पाँजो हो पनि भन्न सकिन्छ यसलाई, जसले गर्दाखेरि चाहिँ ऋतुहरूमा पनि परिवर्तन नहोस् इत्यादि सबै गणनाहरू पनि सहज होस् भन्नको लागि चाहिँ क्षय मासको उ गरिन्छ। यो चाहिँ लगभग 32 देखि 33 महिनामा चाहिँ अधिक मास पर्छ। क्षय मास पनि त्यसै गरी पर्छ, 3 देखि 4 वर्षमा कम भनौँ न 4 वर्षको आसपासमा चाहिँ क्षय मास पनि पर्छ। यो चाहिँ के हुन्छ भन्दा अधिक मास राख्दै जाँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ बढी भइदिन्छ, फेरि त्यसलाई मिलाउनुको लागि क्षय मास पनि हामीले राख्ने गरेका छौँ। त्यो चाहिँ ज्योतिषीले अलिकति गणना गरेर नै निकाल्नुपर्ने हुन्छ। त्यसको बारेमा अहिले चर्चा गर्न थाल्यो भने फेरि भिडियो लामो बन्ने भएकोले त्यसको बारेमा अहिले हामीले चर्चा गरेनौँ। अब आउनुहोस्, योग भनेको के हो त? ज्योतिषमा योग भनेर हामीले उ गर्छौँ, त्यो योगको बारेमा चर्चा गरौँ। योग अर्थात् जोड्नु, योगको अर्थ भनेको जोड्नु। त्यसैले एउटा नक्षत्रदेखि 13 अंश 20 कला पर सूर्य चन्द्र जानुलाई नै योग बित्यो भनिन्छ। 720 कलाको तिथि हुन्छ। त्यसै गरी 800 कलाको चाहिँ योग हुन्छ। योग भनेको चाहिँ सूर्य र चन्द्रको अघि चाहिँ हामीले घटाएर चाहिँ तिथि निकाल्यौँ, त्यसै गरी यो चाहिँ जोडेर निकालिन्छ। जोड्दाखेरि 800 कला भयो भनेदेखि चाहिँ यो चाहिँ एउटा योग भयो भनिन्छ। अब आउनुहोस्, योगको नाम के के त? विषकुम्भ भयो पहिलो, दोस्रो प्रीति, तेस्रो आयुष्मान, चौथो सौभाग्य, पाँचौँ शोभन, छैटौँ अतिगण्ड, सातौँ सुकर्मा, आठौँ धृति, नौौँ शूल, दसौँ गण्ड, 11 वृद्धि, 12 ध्रुव, 13 व्याघात, 14 हर्षण, 15 वज्र, 16 सिद्धि, 17 व्यतिपात, 18 बरियान, 19 परिघ, 20 शिव, 21 सिद्ध, 22 साध्य, 23 शुभ, 24 शुक्ल, 25 ब्रह्म, 26 रुद्र, 27 वैधृति। अब करण भनेको के हो त? तिथिको आधा भागलाई नै करण भनिन्छ। हामीसँग जम्मा 11वटा करणहरू छन्, जसमध्ये 4वटा चाहिँ स्थिर र बाँकी 7वटा चाहिँ चर हुन्छन्। नाम के के हो त करणको भनेको? किसधुग्न, बब, बालव, कौलव, तैतिल, गर, वणिज, विष्टि र विष्टि अथवा भद्रा पनि भनिन्छ यसलाई, शकुनी, चतुष्पाद र नाग गरेर हामीसँग 11वटा चाहिँ करण छन्। कृस्तुघ्न, शकुनी, चतुष्पाद र नाग यी 4वटा करणहरू चाहिँ स्थिर भए र बाँकी रहेका करणहरू चाहिँ के भए त? चर करण भए। ज्योतिषशास्त्रको व्याख्या गर्दै गयो भने भिडियो एकदम अत्यन्त लामो हुन्छ, त्यसैले आजको ज्योतिषबारे चर्चा चाहिँ हामीले यहीँ समाप्त गरेका छौँ। भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र केही ज्योतिष सम्बन्धी नै जिज्ञासा छ भने तपाईँ कमेन्ट बक्समा गएर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। यथासम्भव हामी त्यसलाई समाधान गर्ने प्रयत्न गर्नेछौँ। भिडियो हेरिदिनु भएकोमा आभार प्रकट गर्न चाहन्छु। फेरि पनि नयाँ यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि धन्यवाद।